Hello guys, welcome back to my new vlog होइन। म चाहिँ आज धेरै पछि भ्लगमा आएको छु अनि आज चाहिँ मसँग छ मिस्टर पोम्पे। ल पैसा राख। अनि हामी चाहिँ आज घुम्न जान लाग्छौँ यहाँ ऐरावती साइडतिर च्याट्ट लाएर। ल हेर्नु जानुहोस् तपाईँलाई हामी यो प्युठानको उहाँदेखि जुम्री क्वाडीदेखि हामी सुरु गरिरहेछौँ। त्यहाँदेखि हामी ऐरावती माथि डाँडै डाँडा लेकसम्म लेक काठ देखाउँछौँ तपाईँहरूलाई। यो ऐरावती गाउँपालिकाको माथि माथितिर राम्रो ठाउँमा हामी चाहिँ ठ्याक्क गाडीमा छौँ। रातामाटा स्कुलनिर आइपुग्यौँ होइन। यो रातामाटा स्कुल सर हामी जाँदैछौँ। सर फरर चाहिँ हामी जाँदैछौँ। हाम्रो जर्नी चाहिँ बिगिन भइसकेको छ होइन। धेरै पछि म चाहिँ नयाँ भ्लगमा आएको छु आज। यो चाहिँ प्युठानको सबैभन्दा फेमस, सबैभन्दा चलेको स्टार होटेल होइन। हामी अब यो साँडे खोलानिर आइपुग्यौँ अहिले। ए साँडे खोला माथि मान्छे चढ्ने बाटो, यो सबैभन्दा खतरा बाटो यहाँनिर छ होइन। यो साँडे खोला। अब चाहिँ हामी बुढी खोला आइपुग्यौँ। बुढी खोलानिर भन्छ नि यो चाहिँ। यो मेन लोकेसन यहाँको थाहा पाउने चाहिँ विष्णुमाया कटेज जाने बाटो होइन। विष्णुमाया कटेज चाहिँ यहाँ देख्नुहुन्छ होइन। अनि यो चाहिँ ठ्याक्कै प्युठान क्वाडी सरसम्म हामी प्युठान तिती खोला क्वाडी बजार होइन। यो घरतिर जाने बाटो भयो। यो चाहिँ यो काउन्टर हो, काउन्टर होइन। यो चाहिँ पब्लिक बोर्डिङ जाने बाटो माथिपट्टिको। हामी चाहिँ चेरेन्डा साइडतिर जाँदैछौँ। यो चाहिँ जिरो पोइन्ट घर चाहिँ बाटो माथिपट्टि क्वाडी। अब हामी चाहिँ फाइनल्ली हरिखोलानिर आइपुग्न लाग्यौँ। अब यो चाहिँ हरिखोला भन्छ नि होइन। यहाँ चाहिँ दाना चल्ला पाइन्छ। यो हरिखोला स्कुल हो यहाँ। अनि यो चाहिँ हरिखोला। यो हामी तल्लो क्वाडीतिर आइसक्यौँ होइन। हामी चाहिँ फाइनल तल्लो क्वाडीनिर आइपुग्यौँ। यो तल्लो क्वाडी चोक होइन। सधैँभरि रातिमा बवाल मेला हुन्छ यहाँनिर हो। सर हामी सर लगभग हामी प्युठान जिल्लाको भ्याली अलमोस्ट काट्नै लाग्यौँ। जय भोलेनाथ, जय शम्भु, जय महाकाल। अब यो भ्याली काटेर चाहिँ हामी चेरेन्डा उकालोतर्फ लाग्ने बेला भइसकेको छ। बेलुवातर्फ जाँदैछौँ हामी चाहिँ, एकछिनमा बेलुवा पुग्छौँ। यहाँ बाटो भइहाल्यो होइन। हामी चाहिँ सर बेलुवा आयौँ। बेलुवानिर बेलुवाको मन्दिर, तिजको मेला लाग्ने ठाउँ निकालेको छैन होइन। जय शम्भु, जय महाकाल, हर हर महादेव, जय भोलेनाथ। अब चाहिँ हामी फाइनली भ्याली क्रस गरेर प्युठान भ्याली क्रस गरेर उकालोतर्फ लाग्दैछौँ। अब हाम्रो जर्नी चाहिँ उकालोतर्फ मतलब बिगिन भइसकेको छ होइन। भ्याली आउट गरेपछि त्यसपछि हामी धेरै अफरोड जान्छौँ होइन। कुटीको बाटो हुँदै ऊ बाहिर देखेको लेकबाट जाने हामी चाहिँ अहिले उकालोमा छौँ। हामी चाहिँ सरल जाँदैछौँ भने पोम्पेले चलाएर आए राइडमा। मिस्टर पोम्पे बहादुर कान्छो त्यो मोबाइल बनाउन त्यहाँ छोपेर बसेको तेल हालेर ल चलो भाइ घुम्न भनेर जान। ए लैजाउँ कि आउने महिनामा राखौँ कि त्यो विदेशैनामा। ए लैजाउँ कि आउने महिनामा तर्फ जाँदै गर्दाको हाम्रो उकालो होइन, यहाँतिर चाहिँ अलिकति राइडमा समस्या हुन्छ, एकमा चाहिँ हिँड्नै पर्छ होइन। यो पारी गाउँ चाहिँ खैरा गाउँ हो होइन। ऊ तल ड्याम साइड तपाईँ देख्न सक्नुहुन्छ, अलिकति मोबाइल चाहिँ हल्लिरहेको क्यामेरा। ऊ पारी देखिएको डाँडै डाँड, त्यो डाँडै डाँड जान्छौँ हामी। त्यहाँदेखि मैले यताको भिडियो बनाउँछु होइन, त्यही डाँडै डाँड यहाँदेखि सर जाने हामी चाहिँ।
नै जाबुडी।
बाइकमा गएको छैन। त्यो पारी गाउँ चाहिँ खैरा गाउँ होइन। हामी फाइनल्ली चेरेन्डा आइपुग्यौँ होइन। अब त तपाईँहरूलाई हामी चेरेन्डाको बजार देखाउँछौँ। चेरेन्डाको बजारनिर आइसकेको छु म चाहिँ। यो चाहिँ चेरेन्डाको बजार, उतापट्टि चाहिँ भालुवाङ, तलपट्टिको भालुवाङ काठमाडौँ जाने रोड भयो, यताको चाहिँ बरौला जाने हो काठमाडौँ जाने। हामी चाहिँ उकालो लाग्छ, उकालोबाट जाने हो हामी। हाम्रो स्टार्ट गर्ने चाहिँ यहाँबाट हामी फाइनल चाहिँ अब भात खानु भएको कि अन्त भोला दिने हुन्छ। चाहिँ हामी चेरेन्डाबाट भोला किनेर सुरु फेरि जानलाई। पारिपट्टि चाहिँ माडी खोलाको बाटो हो, माडी खोलातिर हामी चाहिँ सिधै डाँडै डाँडा आज चाहिँ लेक काँड, प्युठानको लेक काँडै काँड निस्किन्छौँ होइन। वारिपार जताकतै प्युठान, अर्घाँची देखिने, गुल्मी, बागलुङ देखिन्छ, दाङ तिम्रो साइड झन् झन् देखिने ठाउँतिरबाट चिया हुँदै जान्छौँ हामी चाहिँ आज। देखेको थियो त्यो माथिको डाँडासम्म पुग्ने हो, त्यहाँबाट पुग्ने अझ तेर्सै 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 कहाँ कहाँ जाने हो। हामी चाहिँ कुटीनिर आइपुग्न लाग्यौँ अब। माण्डवी गाउँपालिका कति पर्छ खै। त्यो राति हामी चाहिँ फाइनली कुटीमा आयौँ। कुटीनिर चाहिँ तलपट्टि चाहिँ माडी खोला भइरहेको थियो, कुटी स्कुल चालु रहेछ। अब हामी चाहिँ उकालोतिर लाग्दैछौँ, धेरै उकालो अफरोड जानुपर्छ होइन। त्यो पारी चाहिँ खैरा, ओहो धान पुरै पाकेछ प्युठान भ्यालीमा यार। त्यो भ्याली छोडेर हामी चाहिँ यहाँनिर आइसक्यौँ। बाफ्रे, डाँड त ठुलै छ त यार, तलपट्टि त अलिक सानो तर्नु पर्ने रहेछ।
गुन्द्रुकको मा गुन्द्रुक
निलो बग्दो रहेछ। ऊ त्यहाँ माथिबाट त सम्म छ के, यता मात्रै हो।
किनसम्म।
हिताची एक फुताची दुई भने हो के, हिताची फुताची, अनि त्यहाँबाट इच्चा इच्चु भन्छ त्यहाँबाट फेरि। यहाँ चाहिँ एकचोटि जिप एक्सिडेन्ट भएर एकजनाको डेथ भएको थियो यो ठाउँ चाहिँ। त्यति डेन्जर रोड हो यता तिनीहरूको चाहिँ। हामी चाहिँ धेरै हाइटमा आइसक्यौँ अब। अफरोड भएर उकालो धेरै भएर अनि हाम्रो चाहिँ तान्न सकेन बाइकले, अनि म चाहिँ झरेको छु। बिना भोला चल्दैन यसको आँडा बाइकलाई पनि त चाहिहाल्छ फेरि। फाइनली हामी चाहिँ डुङडुङ्गे रम्दीदेखि माथि ऊ तल डुङडुङ्गे गाउँ छ होइन, अनि हामी चाहिँ चिनातिर आइपुग्न लाग्यौँ अब। मोहनी लाएर मलाई तिमी बिना गाह्रो भो बाँच्नलाई। फाइनल्ली हामी माण्डवी गाउँपालिकाको चिन भन्ने ठाउँमा आइपुग्यौँ। यहाँनिर एउटा पसल पनि छ होइन यो, अनि एउटा सानो स्कुल पनि छ। यी खड्का भन्ने के क्रस गरेर हामी चाहिँ अब चुत्रेनीतर्फ लाग्दैछौँ। चुत्रेनी लेख चुत्रेनी समथिङ तिल्केनी चुत्रेनी हुँदै जाबुने पकाला पहिलाको जाबुने, त्यसपछि तालपोखरा अनि सिर्सिने, अनि त्यसपछि फाइनल ऐरावती डाँडामा पुगेर हामी आज फर्किने हाम्रो प्लान छ। ओ ठाउँ चाहिँ दामी रहेछ त यहाँ हेर होइन, हेर त बाब्रे, यहाँ पहिला भैँसी काट्थ्यो कि अझै पनि भैँसी काट्छन् यहाँ, यता पनि भैँसी काट्छन्। यहाँ भैँसी कसरी काट्छन् भने होइन, त्यो जति भने त्यति बिलामा लाग्ने के। ऊ पाहाडतिर चाहिँ हाम्रो गाउँ हो होइन, बवाल छ। हामी टाढै टाढा जान्छौँ होइन, एकदम मिठो छ डाँडो। यी तपाईँहरू देख्न सक्नुहुन्छ होइन, है एकदम दामी छ है। ओ सिरै शिरफुला बहिनी, आहा चिसो हावा चल्दो रहेछ यहाँ चाहिँ मस्त छ होइन। अनि उयो ए बा त्यो टावर रहेछ त्यहाँ माथि। ओहो ठाउँ चाहिँ बवाल रहेछ यार होइन। यतातिर बाटो राम्रो रहेछ नि, बरु ठुलो रहेछ च्याट्ट। एकदम मस्त घुम्न लायक चिसो हावा होइन। यदि कोही गर्मीदेखि एकदमै पीडितमा हुनुहुन्छ, गर्मीले खाइरहेछ भने चाहिँ please do ride in this road होइन। यो अनि अल्सो do visit यो एरियातिर घुम्न आउनुभयो, मस्त घुम्नुभयो, राइडिङ गर्नुभयो भने चाहिँ बवाल चिसो। ऊ माथितिर यसो पार्टी सार्टी गर्ने जस्तो होइन, बर्थडे सेलिब्रेसन गर्ने जस्तो, पिकनिक आउने जस्तो चाहिँ ठाउँ रहेछ माथि नु। जताकतै देखिन्छ वारिपारि होइन, एकदम सरर हावा आउँछ, वारिपारि हेर्दै एकदम आनन्द लिन सक्नुहुन्छ। म चाहिँ यो फिरन्ते 5 मेरो युट्युब च्यानलको नाम होइन। म चाहिँ हामी चाहिँ केही पैसा खर्च गरेर तेल हालेर हामी यो केटीसेटी भेट्ने दिने चक्करमा नै होइन, सर घुमौँ त्यो डाँडोबाट जताकतै चियाउने मन लागेर चाहिँ हामी आएको। यहाँदेखि चाहिँ हाम्रो घर पनि देखिएको छ ट्याक्क पारी, सरङकोट छेड पोखरा सिद्रे डाँडा। बाटो चाहिँ डेन्जरले फोर्या रहेछ, त्यही त तल पुरा पुरै उ छ गरे, ढुङ्गा सुङ्गा लगाएर केही छैन। ओहो हो, बाटो चाहिँ खतरा छ होइन। राइड चाहिँ एकदम सेफमा गर्नुपर्छ, यहाँ चाहिँ एकदम राम्रो तरिकाले गर्नुपर्छ। यो तल झिमु खोला, हामी चाहिँ अब चुत्रेनतिर जाँदैछौँ। यहाँ त सानो रहेछ बाटो, यस्तो पनि कसरी हिँड्छ होला यार।
पैसा।
सरकारको पैसा सक्ने काम हो जम्मै। यस्तो दामी ठाउँ छ, अब स्वर्गै हो क्या यार होइन घुम्नलाई त यार। यस्तो दामी चिसो हावा, सरर मिठो हावा लाग्छ होइन, मजा छ, आनन्द, चिसो एकदम चिल। के अरे हुम्ला जुम्लातिर गएको जस्तो चिसो मस्त आनन्दको हावा आएको छ। आनन्दको हावाको मजा लिँदै चाहिँ राइडमा छ होइन। म चाहिँ भ्लग बनाउँछु, अगाडि पनि दामी छ सर,
गाइस सबैजना हावा खान आउनु होला यहाँ, खतरा हावा छ।
एकदम मिठो हावा छ। दारू खाएर भोला आएर नबस्नु होला, बरु छुट्टी भेट्न नजानु होला, यहाँ आउनु होला, बल खेल्न नजानु होला।
उता बस्ने
अनि यस्तो दामी
उता बस्नेहरू
जाउँ। यहाँ माथितिर चाहिँ यस्तो घुम्न बस्नलाई चाहिँ ओए बवाल ठाउँ रहेछ यार होइन। यस्तो दामी, आहा हा, हे भगवान्। हामी चाहिँ बादलनिर आइपुग्न लाग्यौँ अब, बादलतिर। ए यस्तोमा हो कि यार पैसा खर्च गरेर भ्यू टावर बनाउने, अनि भ्यू टावर नबनाउने पार्क बनाउने होइन होइन।
हेर्नु त हेर्नु।
चट्ट दामी ड्रिम गार्डन भनेको यस्तामा के खोलाको कोप्सेरामा गएर 2-3 करोड खर्च गरेर ड्रिम गार्डन भ्यू टावर बनाइदिने यार। अनि त्यो त फुल्ली फजुल हो क्या सरकारी बजेट त्यो त यार, कामै छैन नि त्यस्तो गरेर त। बवाल छ बाटो चाहिँ।
गोर्खापा
अन्याय देखिरहेको छु, देखाउँदैन चाहिँ।
त्यहाँदेखि देखिन्छ होइन, तल देखिन्छ कि त्यत्रो डाँडो तल देखिन्छ कि।
हामी चाहिँ सिग्रेभन्दा सिधा माथि आइसक्यौँ। अब बाटो त यस्तो दामी छ, डाँडा काँडा घुम्नुपर्छ है, पानी छैन, डाँडा काँडा घुम्नुपर्छ है। ऊ पारी त्यो देखिएको बजार, त्यहाँनिर क्वाडीबाट आएको हामी चाहिँ धेरै टाढा आइसक्यौँ होइन, यतानिर आइसक्यौँ। अनि यो पारी देखिरहेको त्यो ठाडो गाउँ चाहिँ मल्लरानी 5 गोठापा हो। अलि माथि चाहिँ बुढाथोकी टोला, अनि तल गएर अलिकति तलतिर झरेको तेर्सो गाउँ चाहिँ त्यो ऐरावती 1 होइन, ऐरावती 5 सिउरी डाँडा, अलि माथि छेडा पोखरा सँगै हो।
5 मलरानी 5 र ऐरावती 5 सँगै उके त गतेर देखिँदैछ क्या हो।
अघि देखिन्छ कि यहाँबाट ऊ पारी बाटो खाने त्यो मल्लरानी देखिन्छ यहाँबाट होइन।
के
लगभग लगभग अलमोस्ट प्युठान पुरै देखिन्छ कि डाँडाबाट, प्युठान पुरै भ्याली चियाउँदै जाने हो।
हेर्नु त माथि त त्यहाँ इलाम जस्तो छ कि त्यहाँ।
आमामा त्यो डाँडामा गएर मस्त चिसो हावा खाने, हेर केटा चिसो बेर ल्याएर खाऊ होइन, मस्त पार्टी गर। ए को त्यो सर रानी चरी भैँसेलुको गाजैमा रानी चरी देखिन्छ यहाँदेखि सदरमुकाम खलङ्गा पनि यस्तो राम्रो देखिन्छ। ए त्यो डाँडो त माथिबाट लर्केर खसेको रहेछ यार होइन। ए मोनी छ र तिम्रो मुहारैमा घडेरी खाने डाँडा नै घडेरी खाने कुन के अरे मूर्ख होला। आहा बाटो त स्वर्ग हो यार, स्वर्ग।
यहाँबाट पुरै तलको बाटो देखिन्छ कि, हेर्ने र
हो र चकचकेको होइन, उहाँको देखिन्छ।
देखि सानीको पुरै देखिन्छ कि यहाँबाट हेर्ने।
अँ के रोक त, अँ यति रोक, यति रोक। यो झऱ्यौँ होइन रिफ्रेसको लागि। यो बस्ती यहाँनिर तपाईँहरूले एउटा बस्ती देखाइदिन्छु म, एकदम राम्रो बसेको बस्ती छ होइन यहाँनिर। ल हेर्नुहोस्, खेतीपाती पनि गरिरहेको होइन यो बस्ती। यो मान्डव गाउँपालिका पर्छ होइन, तल तिग्रा भयो, यो चाहिँ तिग्रा पातला यारी खोला समथिङ के भन्छन् यहाँ।
यही झरे हो।
यहाँनिर चाहिँ यो यस्तो राम्रो गाउँ बसेको। यो गाउँ चाहिँ पहिला अलिकति माथि थियो अरे होइन। अनि ऊ यहाँनिर तपाईँहरू देख्न सक्नुहुन्छ त्यो डाँडोदेखि यति तल मतलब त्यत्रो पहिरोको धाँचेर
यो तलदेखि पुरै एकैचोटि सर्लक्क खस्या रहेछ के गाउँ छ होइन।
के अनि यो गाउँ चाहिँ अलि तल खस्या अरे होइन। त्यही भएर यहाँको बस्ती चाहिँ धेरै विस्थापित भइसक्यो, यहाँको जनताहरू धेरै विदेश गइसक्नु भयो। यस्तो राम्रो बसेको बस्तीमा चाहिँ अहिले चाहिँ त्यो यस्तो समस्या भयो होइन। ऊ पारि चाहिँ हाम्रो गाउँ हो, ऊ यहाँनिर है ठ्याक्क। ल सिधो छ यो बाउ। ए हेराम यहाँबाट सुकिने नि त उयो के हो, झोलामा टिप्ने हो क्या हो?
झोलामा नि भेटिने
हेराम ए छाँगो रहेछ पुरै होइन, बाफ्रे।
खतरा हो कि। हेर्नु बाटो पुरै देखिन्छ।
ऊ पारि देखा चाहिँ बडडाँडा, ऊ त्यो थग्लिने मोतीपुर बाटो खनिरहेको रहेछ होइन त्यहाँ। त्यो चाहिँ काठमाडौँतिर जाने, प्युठानदेखि बाहिर जाने रोड भइहाल्यो, यो भइहाल्यो। यस्तो भिड, यो त लास्टै औत्तो रहेछ यहाँ त यार।
भिड
यहाँ त ट्याम्सी नै नबन्ने रहेछ होइन, यता मान्छेहरू बस्ने रहेछन्। ए यहाँ त बस्न माना नै रहेनछ यार। तल चाहिँ धेरै ठुलो जङ्गल रहेछ
पहिला मैले एउटा ढुङ्गा फालेँ, मैले पनि फाल्छु।
हो र। कहाँ गयो कहाँ गयो, अब डर पो लाग्यो यार।
म सिरिङ्ग सिरिङ्ग हुन्छ कि
अँ यार खुट्टा काम्दो रहेछ यार।
खतरा छ। एकचोटि सिधै तल त्यो माडी अघि माडी खोलाको लेभल बराबरको खोलो देखिन्छ कि यहाँदेखि सिधै तल होइन।
यहाँदेखि झन् छँदैछ नि।
अलिकति तपाईँले कस्तो देख्न सक्नुहुन्छ होइन, देख्नुहोस् हेर्न सक्नुहुन्छ। यस्तो बबाल छाँगो छ कि यहाँदेखि कस्तो भिड होला। अनि त्यस्तो बाटो चाहिँ यस्तो बाटो तासेर लगेको होइन। धन्न यो साइडतिर चाहिँ मतलब धेरै तासे होइन, गाडी एक्सिडेन्ट नहोस् भनेरै होला सायद होइन। यो चाहिँ धेरै राम्रो गरे। अनि किन
यहाँ आउँछ अलि तान्ने, यहाँ आउनु।
रुके रुके आएँ के। अनि यस्तो खतरा भिड छ अबि ऊ ओए कहाँ हो कहाँ तल के यस्तो अझ गाई चराइराख्नु पारिनु। अब चाहिँ हामी जान्छौँ। हाम्रो जर्नी चाहिँ के अरे चलि नै रहेको छ। स्टे ट्युन गाइज। यसले चाहिँ मलाई यहीँ बोलायो किनभने बाइकले उकालो तान्दैन भनेर। हामी चाहिँ फेरि गर्दै हामी चाहिँ सिँया लाग्यौँ होइन। ऊ त्यहाँ पारी डाँडामा पनि मन्दिर रहेछ कि डाँडैमा कति भोला खाएर पुग्न पल्टिस। हेर त त्यो डाँडा मन्दिर ए भवाल। त्यहाँ त अनि मेला लाग्यो लडे पऱ्यो भने त मान्छे त मर्छ नि त यार।
बेला त रीतिरिवाज पालना गरिरहेको छ यहाँको मान्छे।
उकालो छ डेन्जर उकालो आहा। अब चाहिँ बाटो चाहिँ ठिक्क बाटोको लेभलमा मात्रै रहेछ कि होइन। के त्यो हलो लिनु पो आहा
पुग्नुपर्छ क्या एउटा हल हल।
यो बुट चाहिँ यो पछाडिको बुट चाहिँ लालगुटको बुट होइन। यो हाम्रो घरबाट गाउँबाट देखिन्छ, यस्तो दामी देखिन्छ, ठुलो देखिन्छ। यहाँबाट त्यस्तो मजाको देखिँदो रहेन त होइन, नजिक भएर होला। त्यो चाहिँ गोठालो आहा नि गोठालो। ए दरबानी बजे पनि टाट्टै देखिने रहेछ यार। बल खेल्ने ठाउँ सबै। ए हाम्रो घरनिर टावर, हाम्रो घर पल्तिरको पहिरो, गुमाथानाको घर सब दामी देखिँदो रहेछ यार। खन्याडा कौछे ऊ सार्कीको के अरे उसको घर, लुला पिठीको घर। बाफ्रे यो बाटो यार किन पुग्नु यो लाइफमा होइन, जिन्दगीमा होइन, वान लाइफ वान लिभ। अनि त्यसपछि one love one one world पनि बब मार्लीको भनेको एउटा वर्ड छ होइन। के भनेपछि नखाऊ भन्दैन कि मैले होइन, खर्च पनि नगर भन्दैन। दुनियाँ केटीहरूलाई फजुल खर्च गर्नुभन्दा गर, रक्सी जाडक्सी टन्न खाऊ, तर त्यही मध्येमा पनि केही पैसा बचाएर राख होइन, घुम्न हिँड के एकदम रिल्याक्स, सारा टेन्सन के अरे नोकरी गई भाँडमे हम तो चले पहाडमे भन्छ एउटा इन्डियनहरूले भनेर के अरे गएको हुन्छन् होइन। त्यही हो, पहाडतिर चाहिँ मजा छ, मस्त छ होइन, सारा कुरा भुलिन्छ। यही हरियाली यही वरिपरिको भ्यू मात्रै याद आउँछ होइन। यिनीहरू च्यानललाई निहाल्नै भ्याइन्न क्या, त्यस्तो मजा लाग्छ कि यहीँ बसिरहँ जस्तो लाग्छ होइन। बाटो चाहिँ धेरै अप्ठ्यारो थियो यहाँनिर, त्यही भएर म झरेँ। यहाँदेखि ऊ पारी हामी आएको यहाँनिरबाट होइन। यो लेखै लेखा अब हामी चाहिँ अहिले चाहिँ यतातिर छौँ। त्यहाँनिर उभिएछ हेलमेट तल के फोटो खिचिदिन्छु। या त यतातिर जान्छ, यहाँबाट आइसक्यौँ हामी। दरगाह पनि देखिने रहेछ यहाँबाट चाहिँ। हाम्रो घरतिर यो बाटो खतरा देखिन्छ नि होइन,
हजुर।
वाल देखिन्छ हाम्रो घरतिरबाट चाहिँ यो बाटो। पहिला खन्ने बेलामा पनि डोजर ट्रेकरले खनेको थियो, अनि यो बाटो खनेको पहिरो, यो पहिरो चाहिँ तलसम्म गएको, अनि यो ठुलो देखिन्छ क्या हाम्रो गाउँ चाहिँ। ऊ पारिबाट देखिने गाउँ होइन, ऊ पारीमा त्यो आओ बेलाको बनाले देखिरहेको त्यही हो। ए बाटो चाहिँ यस्तो छ है। हामी चाहिँ अहिले राइडिङमा छौँ होइन, भ्लग चाहिँ मिठो बनाउनु पर्छ होइन, सबै कुरा गर। ए खालि टुक्कै त्यही घारीमा छ के? यो त त्यस्तो काली छोडेर हिँड्यो, त्यहाँ काली थियो घारी दुवा लान मार्ने के।
चिना कालीलाई छोड्न सकिँदैन।
जिन्दगीमा सबै कुरा गर होइन, नगर्नु भन्दैन, जाँडो सिकाऊ, केटी भेट हिँड्न, केटी फल्लाई फल्तु खर्च गर, सब गर, तर त्यहीबाट थोरै निस्केर केही पैसा बचाऊ, केही पैसा जम्मा गर, अनि त्यो पैसाले यत्तिकै घुम्न निकाल्नु के। अनि यस्तो मजा आउँछ, यस्तो मजा आउँछ, लाइफको मजा नै बेग्लै छ कि यसमा। मजा त सबै कुराको मजा हुन्छ होइन, सबै कुरामा हात हालेपछि सबै कुराबाट मजा नआइकन कसैले हाल्दैन, तर यो चाहिँ छुट्टै के स्वर्ग जस्तो मजा आउँछ क्या। ऊ पारि यहाँ लुक्का पनि देखिने रहेछ यार, लुक्का मल्लानी एक लुक्का अस्ति हामी भलिबल गेम खेल्न गएको ठाउँ पनि देखिँदो रहेछ यहाँबाट। ए ओए पारि त पानी आएको क्या, ए तल स्कुल पनि रहेछ यार। हाम्रो गाउँ त उति पालतिर देखिन्छ यहाँबाट त यार, त्यहाँ पालतिर हो। यो मन्दिरमा मेला लाग्छ कि तिहारको हो कि दसैँको पूर्णिमामा यस्तो दामी मेला लाग्छ त्यहाँ कुरै छोडिदियो। ए धुवाङतिर केटाहरू सब यही मेला हेर्न आउँछन् कि हिँड्दै, बाइक आउने गाडी बाटो छैन नि त त्यहाँ, त्यही भएर। पारी देखिएको डाँडामा त्यो बाटो खनेको त्यो प्यालो प्यालो बाटो छ नि, त्यो चाहिँ पोखरा जाने बाटो खन्दैछ त्यहाँबाट, धोरपाटन हुँदै जाने बाटो। ऊ त्यत्रोसम्म पुरा रहेछ यार। के अरे बनमाराले बने खायो गीत चाहिँ त्यो गायकले यहाँ आएर देखेर गाएको बनायो क्या जस्तो लाग्यो मलाई त। बनमारै बनमारा रहेछ यहाँ त होइन, बाफ्रे। तल जाने बाटो पनि दामी रहेछ। बनमाराले बनै खायो, पिरै पिरले जिउ सुक्यो, नदेखा भए हुन्थ्यो होला देखेपछि माया लाग्यो। हेर त ऊ त्यो पारी डाँडामा कत्रो ट्याङ्की रहेछ पानीको होइन, सायद लिफ्टको होला, ऊ त्यहाँनिर रहेछ। त्यहाँनिर चाहिँ एकदम राम्रो ट्याङ्की बनाएर रहेछ यार।
तर बाटो चाहिँ राम्रो
ओहो स्वर्ग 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 यार, स्वर्गै हो के यार। आहा कस्तो दामी डाँडो पारी घुम्नलाई प्याराग्लाइडिङ गर्ने जस्तो रहेछ होइन। यहाँनिर यति मात्र यता नै भिड छ, यता नै भिड छ, यति बिचमा यति बाटो धन्न ठाउँ रहेछ बाटो बनाउने। पछाडि देख्नु डाँडो छ नि, यस्तो बवाल देखिएको छ। हेर्नु नि हामी कहाँबाट आएको, हामी पारी पारी पारीबाट आएको त। कहाँ हो कहाँ हो, चेनेटा त यहाँदेखि त कहाँ देखिन्छ देखिन्छ यार। रम्दी भयो, चेनेटा भयो होइन। खोइ यहाँ बाटो पिच गरेर रहेछ क्या, त्यस्तो त्यस्तो त गरेर रहेछ नि हिलो भएर यो ढुङ्गा। ए बाटो त पिच गरेको छ यहाँ त यार। वा हरिया मकै अहिले आउँदा अत्तो पारेर लाने कि गोडादेखि घुङ्गा। यसो बाइक रोकेर भट्टाभट भाँचेर हालिहाल्छु मैले, टेन्सन नले। हरियो मकै खाने काम मेरो भयो के। मेरो बहिनी काँक्रा छ, काँक्रा त के रहेछ रहेछ यहाँ त यार। ओहो दामी रहेछ डाँडो चाहिँ। बाटोमा चाहिँ यो मसिना ढुङ्गाहरू ल्याएर टिपेर हालेको छन् गिट्टीहरूले, डोजरले ल्याएर हो र।
होइन, यो अलरेडी यस्तै हो यार।
ओ एक फेरि भुटानी ब्याग ल्याएर आएर रहेछ, तर पनि कालिया ब्याग किन रे त?
हेर्नु त,
ओहो पारी त बबाल रोक्थ्यो एकछिन यहाँ। ए पारी एउटा आएर ठ्याक्कै यसरी आएर यता जाने भएन। तर त्यही बिचमा चाहिँ हामीले यहाँ बवाल भ्युज देख्यौँ होइन। ऊ त्यो सालगारीको बाटो, यो हाम्रो गाउँ हाम्रो एरिया होइन।
यहाँ स्कुल रहेछ।
अँ कि छ कि 500 छ कि। यो सरमेसी पुल भयो होइन, यता पारी कैरन अनि पारी सरमबेसी, यो पुलहन्न यता खबाङ। अनि यो बाटो यसरी सर निस्केर गएर आएको यो माथिको गाउँ चाहिँ यो सिद्री डाँडा हो। यो चाहिँ यसको गाउँ हो होइन, कोम्प्या गाउँ, भोलाहाट थुकिरह है। अनि त्यो अहिले पल्लो टार देखिएको छ नि, त्यो चाहिँ मेरो त्यो टारनिर मेरो घर हो। यो ठुल्ठुलो पहिरो देखिएको त्यो पहिरा लगेको चाहिँ मेरो खरेन हो, लयो बाहिर लयो सक्यो। अहिले त दरबानी, यो दरबानी बुढाथोकीटोला, यो चाहिँ घोडथाप, अनि पारी घैडाँडा, बेलडाँडा, कुम्लीकोट, अनि ऊ पारि देखिरह नि, त्यताबाट चाहिँ त्यो घुमी घुमेको त्योदेखि उता चेन डाँडो चाहिँ हामी यत्रो यो डाँडो यो पुरै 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 घुम्दै घुम्दै फाइनल हामी यहाँनिर आइसक्यौँ होइन।
यो त हामी कहाँबाट आएको छौँ?
एकदम मजाको भ्यू, एकदम मजाको बवाल बवाल मजा आउने भ्यू ठाउँ रहेछ होइन।
अझै जाउँ।
सबैजना आउनु होला, घुम्नु होला, चेन्डादेखि सर डाँडै डाँड जानु होला ऐरावती साइडसम्म, बवाल दामी छ। चाहिँ सब लालीगुराँसको बुट्टाहरू होइन, लालीगुराँस फुल्ने बेलामा हामी आएको भए चाहिँ बवाल दामी देखिने रहेछ। अब त्यहाँ चिसो हावा लाग्छ, एकदम चिसो भए, त्यो बादल लगाइरहेको पाहाडदेखि अघि कुहिरो भएर।
म त कुहिरो लाएर
यो चाहिँ चुत्रिनीको डाँडो होइन।
भनेको थिएँ नि मैले, नभने चिसो आयो नि होइन।
ओके,
हामी त कति फिट माथि त आएन यार।
समुद्र सतहदेखि धेरै माथि छौँ क्या हामी। मलरानी भन्दा हाइटमा त छ नि यो होइन, अलिकति रहेनछ क्या, छ होला सायद, छ मलरानी भन्दा यो हाइटमा छ क्या।
हाइट छ
यो बाटो त हेर गोम्पे, यो त पिच गरे जस्तै हो यार, गिटी ल्याएर हाले हो कि यार यो त
होइन कि दाइ, यसो कोठाएर हेरे थाहा हुन्छ कि होइन।
हो र। किन यस्तो दामी छ त, हेर्दिनुहोस् उहाँ तल बाटो पनि कति दामी छ।
बाटो यस्तै हो कि यहाँ हेर्नु न धुन कस्तो निस्किन्छ।
ए अँ हो त, त्यो दामी नि यार। ट्याक्क सर सुइँका आयो बाइक उकालोमा निस्किन र अहिले झर्ने गरौँ होला फेरि। ल के भयो, तेल सक्यो क्या? यस्तो बाइक ल्याएर त हामी घुम्नु हुन्छ नि, तान्दै तान्दै नै यसलाई एक्लै त तानेन। ए ल ल ल ल ल, ए यसरी नि घुम्नु हिँड्नुपर्छ के, छोड्न हुन्न। यस्तो खतरा डाँडा काँडा होइन, यस्ता त्यहाँ बाहिर जोतेर खेती गरेको यार, यस्तो बवाल ठाउँ छ है। यो पारि बाटो देखिन्छ, बाइक चाहिँ नजाने जस्तै दौडे। हामी चाहिँ ऊ पारिबाट आएको होइन, बाटो यस्तो खतरा रहेछ, यहाँ सट्ट जाने। ए पारिको बाटो चाहिँ बवाल छ।
बाटो त पुरै पर खोली खोली गराएर
आहा क्या मिठो हावा आयो यार।
हेर्नु उ त्यहाँ माथि डाँडा, हामी त्यहाँ जाउँ कि बरु उ त्यहाँ माथि
त्यहाँ क्या जाने जाऊँ।
हेर्न के
यो देउराली भन्ने यहीँ हो कि, सानो देउराली यहाँनिर भन्छ नि। यहाँ लाँगुरको बुट चाहिँ कता गएछ? हो यहीँ तलबाट एउटा तेर्सी निस्किने बाटो छ, हो त्यही बाटोबाट हामी ठ्याक्क निस्केर आउँथ्यौँ कि यहीँ। अनि त्यो बाटो पहिरोले पुगेको छ यार। ओए ठ्याक्क अनि त्यहाँ निस्केर जान्थ्यौँ कि भाउजूको माइत आउँदाखेरि। यहाँ माथि बवाल दामी छ। यहाँ डाँडा काँडा हिँड्दै गए पनि मस्त सोलो वाल्करमा चाहिँ
नमाई जानुपर्ने क्या।
त्यहाँबाट जान्छ। यहाँ बाउको त्यहाँ डाँडाको लाकुरको बुट थियो यहाँनिर, पुरै खारेको थियो। ए
बाइकलाई यस्तो बेलाउने बस्न त गर्नै छ।
हो र, यतिमा पनि तानेन। ओए ऊ त्यो पारी होला कि टङ्की बानीर, त्यहाँ बाटो पनि जाने रहेछ। अझसम्म आयो सर। यहाँबाट चाहिँ हाम्रो घरतिर पुरै देखिन्छ नि होइन।
हाम्रो ठाउँमा त मुनतिर जस्तो देखिन्छ, त्यति अर्को डाँडा देखाएर होइन।
बाफ्रे जुका कम लाग्छ त नि, जुकै जुका, जुकाको खानी हो। आहा हा हा, क्या शीतल चिसो हावा, मिठो हावा, असाध्यै मिठो हावा। जन्नत देखाउँ सचमै जन्नत हाम्रो गाउँ घर स्वर्ग। पारी देखेको गाउँ चाहिँ हामी र गाउँघर हो, हामी बस्ने सफा गाउँ होला गरे। यत्रो अप्ठ्यारो बाटो हेर न, वारिपारि जताकति देखिन्छ सर के यार, च्याट्ट त्यो दामी लाग्यो कि। पारितिर अर्घाखाँची भयो, ए पहिरो त सानो गएन त्यहाँ तिम्रै बोली। फाइनल्ली हामी जाबुने जहाँ घुम्न जान गएका थियौँ त्यो जाबुने आइपुग्न लाग्यौँ। त्यसपछि ताल पोखरातिर लाग्छौँ हामी होइन। त्यहाँबाट जाबुने गएर आराम गरौँ ल होइन। त्यहाँबाट फेरि उकालो छ अरे, त्यहाँबाट सत्य गइजाउँ लागै। यस्तो मिठो हावा, यस्तो मजा, यस्तो आनन्द छ। ए पऱ्यो हाम्रो गाउँ। हामी चुत्रेनी आइपुग्यौँ अब। चुत्रेनी पारि बादल के लागेको ठाउँतिर हामी जाने। ला पानी पऱ्यो क्या यार।
बेला बेला पर्छ कि
आहा कस्तो मिठो चिसो ओए, गाउँ त बवाल छ त यार होइन।
हेर्नु गाउँ त
मकैहरू
रोक्ने हो र फोटो खिच्ने हो र।
खिचिसकेको तेरो खिचिदिने हो रोक त।
अँ कि
बाफ्रे यहाँ त कति अप्ठ्यारो छ त यार।
मैले हाम्रो ऊ त्यहाँबाट बल पल्टाइदिएँ कि
ओए हो र हामी चाहिँ यो गाउँ बवाल लाएर एकछिन फोटो खिचेर सर जान्छ।
के
मान्छेले गाउँ छोड्ने बेला हुन लागेको छैन बाटोतिर तल।
हेर्नु घरमा कति सौँसुली हाल्यो
चार पाखे घर, पुरानो घर, बाटो आएपछि बनायो होला होइन। दोकान त पुरै बन्द छ नि त, मान्छे खेतीपाती गर्नलाई भक्पुर रहेछन्।
त्यहाँबाट काटेको
अनि यो चुत्रे है जाली छेडा भन्छन् यो ठाउँको नाम चाहिँ जाली छेडा हो। यहाँदेखि उता चाहिँ अब जाब्नेको गाउँ यस्तो दामी भ्यू आउँछ, कुरी छोडिदिनुहोस्। आहा यस्तो चिसो हावा लाहा, मिठो हावा छ होइन। सिम सिम जस्ती देउताको ऐरावती गाउँपालिकाको पकाला जाबुनेको जाली छेडा भन्ने ठाउँ हो यो। योदेखि उतापट्टि चाहिँ जाबुनेको गाउँहरू छ मस्त। त्यो क्रस गरिसक्यौँ हामी। अब लगभग जाबुने छिर्यौँ हामी। जाबुनेको बस्ती चाहिँ त्यही पारीको बस्ती हो, ती धेरै राम्रो बस्ती छ यो। स्कुल पनि पहिल्यैदेखि 10सम्म छ। कस्तो भनेपछि यो स्कुल यो गाउँ भने होइन सबै बस्ती आले मगर, विक अनि नेवार पनि बस्नुहुन्छ यहाँ। काउले पनि यहाँ मुन्तिर हो। अनि त्यसपछि कुम्रे, काउले, अनि त्यस पारी अर्जाम, तालपोखरा, अनि यो चुत्रेनी, अनि इभन हामी त्यो परैदेखि रम्दीदेखि ओर आएको गाउँ लगायत सबै गाउँकाहरू स्कुल आउने ठाउँ चाहिँ यहाँ छ। धर्मोदय मावि जाबुनी स्कुल छ, देखाइदिन्छु म एकछिनमा। बाटो मात्र सफा गरेको होइन, यो ढुङ्गा सब फालेर के जाँदो र तल गाउँमा त्यो गर्नु रोकी।
हेर त
हामी चाहिँ जाबुनीतिर लाग्दैछौँ।
बजे 1 बजे यहाँ बल खेल्छन्
1 बजे हो र
हेर्न आउँछ।
1:33 भइसकेछ
त्यो उकालो यति डेन्जर थियो, यहीँ बिग्रिएको थियो
यो हो र।
यहाँ त बाइकले आउने बेलामा पनि तान्ने
जिपुरले त नतानेर त्यस्तरी नलिएर ल।
यहाँ जिप र तनाउँदा आउने यार, हेर्नु त पछाडि एकचोटि।
अनि ए यहाँ त दामी दामी दुइटा कोण रहेछ न बल खेल्ने त। फाइनली हामी जाबुनी स्कुल लिएर आइपुग्यौँ। स्पिड लग, स्पिड लग, कट्छ कट्छ न।
तर यहाँको मान्छेहरूले हेर्छन् यार दाइ यार, जस्तो बाइकदार कतैबाट आयो भने हेर्ने के
के यस्तो बवाल बनाएर दुइटै कोट त दामी दामी छ नि त होइन। यिनीहरूले काँक्रा खाएका, काँक्रा बेच्नु छ र केटा। ए स्कुल त रहेछ। ए यहाँ यो पनि कोट रहेछ होइन। यो चाहिँ धर्मोदय मावि जाबुनी स्कुलमा छौँ हामी चाहिँ।
एकछिन बस्नु है।
हो हालेर चुत्कीहरू हेर्छ है।
बसौँ त एकछिन। केटाहरू, ए केटा तेरो नाम के हो? गुरुङ। ए बा त ढाँडे गुरुङ रहेछ। ए बल खेल्न
धेरैचोटि खेल्न
ठ्याक्कै स्कुल छुट्टी भएर रहेछ। स्कुल त पहिलेदेखि आएको छु म यता। जस्तो केटाहरू स्कुल चाहिँ दामी बनाएर रहेछ नि। बुनेको द होइन, दनी रहेछ स्कुल यो त। ए धर्मोदय माध्यमिक विद्यालय।
हल त खतरा चिजहरू बनायो नि। सिधा के हो त
यो अघि
यस्तो ठाउँमा टापु कति लगायो होला।
त्यो ठाउँ यस्तो।
यहाँ त एक टिपको मात्रै 7-8 हजार हुन्छ।
अनि बाल्य लिन स्कुल भर्खर छुट्टी भएको छ 1 बजे। यस्तो दामी बुटो बुटो कति पुरानो बुटो, पानी अझै रहेछ।
तर यो स्कुल ठुलो देखिन्न के यार।
हेर्न यार, ऊ त्यो पुरै त्यो बन्दुकले फोरे, मिसिन गनले फोरिदिए जस्तो डाँडो हेर। हाम्रो घरबाट खतरा देखिन्छ नि त्यो। अब चाहिँ हामी स्याट्टै यो काँक्रो खान हामी।
म छोप्छु यहाँ। हामी चाहिँ यो फ्रिजमा काँक्रो टिपेर
रुक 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 ल खिच्के त लेखाएको चिसो काँक्रो खान लाग्यौँ अब हामी चाहिँ होइन।
चिसो छ झन्।
पकला स्कुलमा थिएर नुनसानी पिस्न लाग्यो है। काँक्रो यहाँ है स्याट्ट। अब चाहिँ काँक्रो खान्छौँ, टन्न आउँछौँ। यस्तो यस्ता नुनसानी पिस्न जान लाग्यो। यो केटाले नुन खुर्सानी पिस्न लाग्यो। ए यता रक्सी पानी भाँडा रहेछ नि यार।
फाइनली आज नुन खुर्सानी पिस्दैछु मैले गाइस होइन।
काँक्रो खानालाई पिस्दैछ मिस्टर कोम्पे बहादुर राउ मगरले। अलि माथि पिस कि त तल गयो?
यो त
अलि नुन अलि धेरै हाल। त्यो रहेछ यो बा यस्तो गन्ध आयो कि कुरै छोडिदियो कि त्यो पिरोको त।
अझै हाल्छु क्या नुन, थोरै नुन लगाएर भन्नु
फाइनली हाम्रो नुनसानी चाहिँ रेडी भइसक्यो। अझै काँक्रो खान्छौँ च्याट्ट लाएर।
चम्चा ल्याएर आउनु
फाइनली रेडी होइन हाम्रो काँक्रो र नुनसानी सब पिसेर, ज्यानमा र खुर्सानी पिसेर च्याट्ट रेडी। स्कुल भन्दै लाग्यो नि केटीहरू, एउटा जोडी रहेछ। फाइनली कम्पीले काँक्रो काट्दैछ है।
राम्रो खालको काँक्रा हो।
काट काट कति बेर गरिस्। ए
त्यो गरेको छ भने त्यहाँ राख्नु,
तैँले काट्नु जान्नुहोस् कि गुड्का गुड्का बना कि।
यस्तै चिज हुन्छ कि छेउमा।
ल फाइनल म रेडी भयो, म छोप्दैन अब है।
अहिले म गराउँछु कि यसोबाट गेट खाएर। पिरो पिरो चिजो।
कुम्बे फर्स्ट बाइट मिठो रहेछ यार।
दुईटा दिन्छ एउटा। दुईटा।
फेरि पनि फेरि अर्को चिरो सुरु हुँदैछ मिस्टर फिरन्ते5 च्यानलको साउजी आडा।
यो पिरो चाउचाउ खुर्सानी राम्रो हुन्छ
पिरोले
पिरोले नपेर फेरि गजबको पिरो खुर्सानी के अरे टाउची किनेर
अहिले पानी यहाँ छ है, पानी यति छ है त।
मैले सुप हाले
के छ यो बाबु?
म चाहिँ चक्कुले यो चाहिँ कस्तो छ यो। च्याट्ट
धेरै अत्तो पार्नु अनि निसाउँछ भिडियो।
कसले
त्यो भिडियो बिग्रिन्छ र सही हो।
फाइनली अब हामी चाहिँ चाउचाउ खाएर होइन, चाउचाउ रे एउटा ठुलो काँक्रो तिस्री हाल्यौँ। त्यहाँबाट त्यो नुर्सानी होइन, ज्यानमा खुर्सानी यहाँ छ एउटा, मैले दुइटा बिउ ल्याएको डेन्जर पिरो। त्यो पिरो भन्यो भनेर कोम्पे बाजुले, मिस्टर कोम्पे छेत्रीले त्यही भन्यो यता के। फेरि एउटा पिरो चाउचाउ किनेर त्यहीमा त्यसको हालेर खाँदा म झन्डै मरेन होइन, कानको जरा दुखेको छ। अनि त्यसपछि 3वटा क्रिम रोल खाएँ, 2टा गुलियो बिस्कुट खाएर पनि मलाई पिरो अझै कम भएन। अब चाहिँ हामी यसो ट्याक्क ससुराली देशतिर घुम्नु लाग्यौँ होइन। मेरो ससुराली त्यतिर छ, दाइको ससुराली, यो जाबुनीको। हामी चाहिँ खास ऐरावतीसम्म जाने भनेर आएको थियौँ होइन। कस्तो भयो भने
बाइकले नि समस्या गरेको छ।
हाम्रो बाइकको समस्या तान्दैन कि बाइक धेरै तात्यो, अलि पुरानो बाइक पनि हो। अनि यहाँको ए सर्प
ए बोइ
कसरी गयो सर्प ए बोइ भनेको बोइलाई कति सम्झिनु हो। त्यहाँबाट अब त्यो बाइक नताने यसो योभन्दा माथि उकालो छ होइन, उकालो आउँदा उकालो छ, अब लत्त केही भइदियो भने हामीलाई टेन्सन हुन्छ, बरु यहाँ त हामी झर्न सक्छौँ। त्यही भएर हामी चाहिँ यतिखेर जान सकेनौँ। त्यसमा चाहिँ म पराती छु। के पछि फेरि राम्रो बाइक ल्याएर आयो भने चाहिँ ऐरावतीसम्मको भ्लग बनाउने छु।
हाम्रो न्यू ब्लग चाहिँ अब मलरानी 5 गतेतिर मलरानीतिर हुन्छ।
त्यो मलरानीतिरको आउनेछ भ्लग। अहिले चाहिँ म जाबुनिया गाउँतिर छु, तपाईँले जाबुनिया गाउँ देखाइदिन्छु होइन। यो घर चाहिँ मिलनहरूको घर होइन। यो पुरा ए पहिला त यो थियो क्या दिनुभयो त्यो घर। अब यो को थियो, को हो यो? नमस्कार। टिको लाएर बस्नु भएको दोकानमा, टिको लाएर दोकानमा बस्नु भएको त भने सक्के सोल्टिना हुनुहुन्छ, ग्वाला हिँड्नुहुन्छ, बाख्रा पाल्नु भएको। गहना कति बनाउनु भयो अरे? खै गहना सिक्री खै अहिले हामी चाहिँ लगभग अब यही नै हाम्रो डेस्टिनेसन नै भयो। फर्किँदा एउटा भिडियो भ्लग बनाउँछु हुँदै के नि कोम्बे भ्लग बन्द गर्ने।
अब यति आजलाई यति
ल आजलाई यति, अर्को भिडियो चाहिँ अहिले एकछिनपछि जाँदाखेरि बनाउँछु भन्दै भ्लग बन्द गर्न चाहन्छु।
दाको भिडियो जाँदै गरौँ।
Thanks for watching.
सबैजनाले माया गरिदिनु होला। यो च्यानललाई लाइक सब्सक्राइब गरेर सेयर गरेर तपाईँहरूको मायाले केही हुन्छ भने केही गरिदिनु होला भन्न चाहन्छु। हस् त नमस्कार सबैजना सम्पूर्णमा।
धन्यवाद।